दर्शकवृन्द नमस्कार। आज 2081 साल माघ महिनाको 1 गते मङ्गलबार, अहिले बेलुकीको 7:30 बजेको छ र आज 2081 सालको माघे सङ्क्रान्ति पनि हो। माघे सङ्क्रान्तिको अवसरमा सम्पूर्ण सबै देशवासीलाई हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु र आज किराँतीहरूको नयाँ वर्ष किराँत एले सम्वत 5085 को अवसरमा पनि सबैलाई शुभकामना दिन चाहन्छु। उदयपुर जिल्लाको यो गाईघाटमा पहिलो पटक महावैज्ञानिक महाबिर पुन आउनुभएको छ। सबभन्दा यहाँलाई स्वागत छ यो गाईघाट उदयपुरमा। हजुरको पहिलो आज यहाँसँग आइरहँदाखेरि उदयपुरमा पहिलोचोटि बाटो पाइला टेक्नु भएको छ।
नमस्कार।
यहाँसँग केही कुराकानी हामी गर्न गइरहेको छौँ कि यो अहिले जुन पुस्तक बिक्री गरेर यहाँ हिँडिराख्नु भएको छ त्यो बारेमा थोरै कुरा गर्छौँ। सर्वप्रथम हामीले धेरै यहाँको इन्टरभ्यूहरू नेपाली च्यानलहरूमा, न्युज च्यानलहरूमा, इन्टरनेसनल च्यानलहरूमा हेरेका छौँ। त्यसलाई पनि अहिले केही होइन स्मरण फेरि हुनेवाला छ। सर्वप्रथम यहाँ उदयपुरको यो गाईघाट पाइला टेकिरहँदा यहाँको म जन्मस्थान सोध्न चाहेँ, त्यहाँदेखि म अगाडि बढ्छु।
मेरो जन्मस्थान म्याग्दी जिल्ला,
को
म्याग्दी जिल्लाको नागी भन्ने एउटा सानो गाउँ हो।
अहिले त्यहाँ इन्टरनेट यहाँले आफैले पुऱ्याइसक्नु। यहाँ अहिले उमेरले कति वर्ष पुग्नुभयो?
70
70 पुगिसक्नुभयो।
हो।
70 वर्षमा यो जोस जाँगर लिएर देश बनाउने सङ्कल्प हिँड्नु भएको छ। यहाँलाई डाक्टर भनिन्छ होइन? यहाँले कुन विधामा चाहिँ डाक्टर,
पिएचडी गरेको हुनाले डाक्टर भनेको हो, होइन?
कुन विषयमा यहाँले?
त्यो पनि मेरो अनरेरी पिएचडी गरेको हो।
हजुर, यहाँलाई डाक्टर भनिन्छ
त्यस कारणले अब मलाई डाक्टर भन्छन् र मैले डाक्टरको जस्तो काम गर्दैन।
गर्दैन, तर सोसल वर्कमा गर्छ। यहाँलाई कहिले लाग्यो कि मेरो पुस्तक मैले लेख्नुपर्छ भनेर र लेख्नुभयो?
आजभन्दा झन्डै 18 महिना जति अगाडि, 18 महिना जति अगाडि जब वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि अर्थ मन्त्रालयले पैसा नदिने भन्ने कुरा चाहिँ मलाई चाहिँ कन्फर्म भयो।
तपाईँले नै प्रपोज चाहिँ गर्नुभएको थियो?
होइन, उनीहरूले नै प्रपोज गरेको हो, मैले प्रपोज गरेको होइन। उनीहरूले नै पैसा दिन्छु भनेर सम्झौता गरेको हो र मैले पनि हामीले चाहिँ प्राविधिक सहयोग दिने भनेको हो।
ए कुरा त्यसो
तर हामीले प्राविधिक सहयोग दिँदाखेरि पनि उनीहरूले पैसा नदिने छाँट देखियो।
देखियो 14 महिना अगाडि जो अर्थमन्त्री को हुन्थ्यो त्यतिखेर?
त्यति बेला त यस्तो हो, यो सम्झौता गर्ने बेलामा जनार्दन शर्मा थिए, अनि पछि चाहिँ अब यो रामचरण होइन, प्रकाश शरण महत अर्थमन्त्री थिए।
ए जनार्दन शर्मा। ए त्यतिखेरको भनेपछि यो 14 महिनाभन्दा अगाडिकै कुरा रहेछ। जो जनार्दन शर्मा चाहिँ अलिक अगाडिको कुरा छ।
अगाडिको कुरा
त्यो वीरगञ्ज तपाईँले अघि भनिहाल्नु कृषि उद्योग भन्नुभयो होइन, कृषि त्यो कस्तो खालको अलिकति त्यो बारेमा बताइदिनु न, त्यसपछि हामी अगाडि बढौँ न। त्यो कति सालमा स्थापना भएको रहेछ, त्यहाँ के के भएको रहेछ, कति वर्ष बन्द भएको रहेछ र हजुरले किन त्यो चाहिँ अब सञ्चालनको लागि जरुरी ठान्नुभयो, त्यो अलिक प्रश्न पारिदिनु न।
2024 सालमा त्यति बेलाको तत्कालीन सोभियत युनियन ले चाहिँ बनाइदिएको कारखाना हो, वीरगञ्जको कारखाना, कृषि औजारहरू बनाउने भनेर।
वीरगञ्जको
र 2049 सालसम्म चलेको हो र त्यसपछि 2049 50 सालदेखि चाहिँ बन्द भएको कारखाना हो, त्यो बन्द भएको हो।
बन्द भनेपछि 30 वर्ष भइसकेको छ बन्द भएको।
त्यस कारणले धेरै पुरानो कारखाना भएको हुनाले धेरैलाई यसको बारेमा थाहा छैन। र त्यो बन्द भएको कारखानालाई चाहिँ अर्थ मन्त्रालयले चाहिँ सञ्चालन गरिदिनको लागि हामीलाई अनुरोध गर्यो। हामीले प्राविधिक सहयोग दिने भनियो, लगानी चाहिँ अर्थ मन्त्रालयले गर्ने भनेको हो, तर अब गरेन। त्यही भएर चाहिँ यो किताब लेख्ने जुन सोच आएको हो।
लेख्ने तपाईँले सोच आउनुभयो। त्यो उद्योगमा चाहिँ के के त्यो कृषि औजार भने अलिकति हजुरलाई त अब त्यो प्राविधिक कुरा पनि के के उत्पादन हुन्छ अलिकति, हामी त अब यो उदयपुर जिल्लामा त अलिक पहाडी भेग पनि हो, यहाँ कृषि औजारको कुरा चाहिँ के के त्यो उत्पादन हुन्थ्यो रहेछ यसो?
होइन, उति बेलाको आजभन्दा 30 वर्ष अगाडि त त्यहाँ चाहिँ अब कृषकहरूलाई चाहिने हलो, कृषकको हलो, फलामको हलोहरू भयो, पानी तान्ने पम्प भयो, धान झार्ने चाहिँ थ्रेसरहरू भयो, कुटु कोदालोहरू त्यस्तोहरू बन्दो रहेछ।
फलामको हलो थ्रेसर बन्दै रहेछ 50 सालदेखि बन्द भयो, 24 सालमा सुरु भएर। अहिले चाहिँ के अब यहाँहरूले जुन सङ्कल्प गर्नुभयो अहिले पनि त्यही बन्ने हो कि अरू पनि?
अहिले बन्दैन। त्यति बेला जो जो चिजहरू बनाउँथ्यो त्यो उति बेलाको लागि चाहिँ राम्रो थियो, अब अहिलेको लागि चाहिँ त्यो उपयुक्त छैन।
अहिले चाहिँ नयाँ किसिमका औजारहरू बनाइन्छ र हामीले बनाउने औजारहरू
बनाउन सुरु भइसक्यो होइन त?
बनाउन तयारी गरिरहेको छ।
तयारी गर्नुहुन्छ। अहिले चाहिँ के के बनाउनु खोज्नु भएको यहाँहरूले?
अहिले चाहिँ हामीले सानो सानो सबै कुराहरू सानो किसानहरूलाई चाहिने औजारहरू बनाउन खोजिरहेको छ।
त्यो भनेको
अब सानो किसानहरूलाई अब ठाउँ अनुसार अब धान रोप्ने ठाउँमा सानो धान रोप्ने मसिन बनाउन खोजिरहेको छ, धान गोडमेल गर्ने मसिनहरू, तरकारी गोडमेल गर्ने, तरकारीको ड्याङ बनाउने, मकै रोप्ने, मकै छोराउने, अब पहाडतिरको लागि चाहिँ कोदो रोप्ने, कोदो काट्ने र कोदो झार्ने यस्ता किसिमका मसिनहरू चाहिँ बनाएर परीक्षणहरू गरिरहेछ।
त्यो पनि हुन्छ ल, गरिराख्नु भएको छ। ल ठिक छ। त्यो जब अर्थ मन्त्रालयसँग पहिलेको प्रस्ताव गरेको जनार्दन शर्मासँग र पछाडि तपाईँहरूले रामशरण महतसँग, प्रकाश शर्मा महतसँग गर्नु र पैसा दिनु खोजेर र तपाईँहरूले सोच गर्नुभयो, किताब लेख्न सोच गर्नुभयो, कति जति बजेट चाहिन्छ जस्तो अनुमान गर्नुभयो त्यतिखेर?
होइन, त्यति बेला अब हाम्रो आफ्नै तरिकाले बजेट गर्दाखेरि 40-50 करोड रुपियाँ हुन्छ, चाह्यो भने पछि राम्रै हुन्छ होला भन्ने चाहिँ एउटा अनुमानित गरेको हो उति बेला।
करोड चाहिने सोच्नुभयो र अगाडि बढ्नु। ल ठिक छ। त्यस पछाडि तपाईँले अर्थ मन्त्रालय चाहिँ तपाईँले पुस्तक लेख्ने विचार गर्नुभयो। त्यो पुस्तक लेख्दै गर्दाखेरि पैसा सङ्कलन हुन्छ भन्ने तपाईँलाई कसरी कन्फर्म भयो?
कन्फर्म गर्ने होइन, अनुमान गरेको हो।
गर्नुभयो, अनुमान गर्नुभयो। पुस्तक कति आजभन्दा 18 महिना अगाडि लेख्नुभयो होइन? कति दिन लगाएर कति लगाएर त्यो पुस्तक कस्तो, त्यहाँ के के समेटेर लेख्नु विचार गर्नु
अब त्यो पुस्तक लेख्नलाई जब लेख्ने भनेर मैले सोचेँ र अब त्यो पुस्तक लेखेर चाहिँ बेचेर आएको पैसाले कारखाना चलाउने भन्ने एउटा आइडिया आयो र त्यसको लागि चाहिँ मैले एउटा अनुमान के गरेको थिएँ भने करिब नेपालको 3 करोड जनसङ्ख्या मध्येमा 1% जनताले कुरा बुझ्छ होला, 3 लाख हो, 3 लाख जति मान्छेले कुरा बुझ्छ होला र यो 3 लाख किताब बेच्न सकियो भने कारखाना मोटामोटी चलाउन सकिन्छ।
सङ्कलन गर्नुभयो? आयो। 3 करोड। त्यो 1% भने कति भयो? 3 लाखले। बुझ्छ, सहयोग गर्छ।
जो 3 लाख बेच्दाखेरि झन्डै 20 करोड रुपियाँ जति जम्मा हुन्छ।
3 लाख बेच्दा पैसा कति हुनुभयो? 20 करोड उठ्नुभयो। मुजमा हुन्छ। यहाँले अघि कुरा गरिराख्नु भएको थियो त्यो पुस्तक लेखेर, त्यो पुस्तक प्रकाशन कसले कसरी गरिदियो अलिकति त्यो पनि केही सुनाउनु चाहनु मिलिन्छ?
होइन, यहाँ धेरै कुरा छ। अब यो पुस्तक लेख्न सुरु गरेँ मैले, एउटा अनुमान हो त्यो चाहिँ, कुनै लक्ष्य होइन कि नेपालमा 99% मान्छेले त कुरै बुझ्दैनन्, जति बुझाए पनि बुझ्दै नबुझ्ने मान्छेहरू पनि छन्।
बुझ्दैन बुझ्दैन हो।
कोही मान्छेहरू अलिकति बुझायो भने बुझ्ने मान्छेहरू पनि हुन्छन्। मैले त्यो कुरा हेरेको होइन कि मैले चाहिँ आफैले बुझ्ने, आफैले बुझेर यो किताब के अरे किनिदियो भने अब कारखाना चल्नलाई, किसानहरूलाई औजार बनाउनलाई सहयोग हुन्छ, राम्रै काम हुन्छ भनेर एकदम भित्रीबाट स्वज्ञान भनौँ न, आफ्नो आत्मज्ञान भएको मान्छेहरू त 1% त होला नि त भनेर मैले चाहिँ त्यो 3 लाख प्रति किताब बेच्ने अनुमान
भन्ने सोच हो। 3 लाख, ए 3 लाख भन्दा यहाँले सुरुमा कति प्रकाशन गर्नु, कति खर्च लाग्यो होला नि त्यो तपाईँकै गयो कि
त्यो होइन पोख्नु न, त्यो 3 लाख प्रति किताब बेच्ने मैले चाहिँ अनुमान गरेको हो।
सङ्कल्प गर्नु?
र अब त्यसैले म किताब लेख्न सुरु गरेको हो र यो किताब मैले जम्मा 28 दिनमा लेखेको हो।
28 दिन लगायो यहाँलाई।
28 दिनमा लेखेर अनि त्यसलाई चाहिँ अब के अरे सुधारहरू गरेर चाहिँ यो लेखेको हो। त्यस कारणले अहिलेसम्मको अनुभवको आधारमा मैले जो अनुमान गरेको थिएँ सायद त्यो अनुमान चाहिँ पुग्छ होला भन्ने छ। किनभने अहिलेसम्म हामी 38वटा जिल्लामा घुम्यौँ। पश्चिम महाकालीबाट यहाँसम्म आउँदाखेरि 38वटा जिल्लामा घुमिसक्यौँ र यो 38वटा जिल्लामा चाहिँ 1,50,000 भन्दा बढी बेचिएको छ।
जिल्ला घुमिसक्नुभयो, जिल्ला घुम्नुभयो। यो अभियान यहाँ कहिले सुरु गर्नु किताब बेच्नलाई? 1,50,000 बेचिसक्नुभयो यहाँले कति महिनाको बिचमा?
त्यही त, यो एक वर्ष अहिले त किताब बेच्दै हिँडेको चाहिँ आज 296 दिन हो, 296 दिन हो।
296।
र यो किताबहरू बेच्दाखेरि अब बाँकी चाहिँ 3 लाख प्रति चाहिँ बिकिन्छ होला, अथवा मैले जुन अनुमान गरेको थिएँ, किनभने अनुमान भन्ने कुरा कहिले पुग्छ कहिले पुग्दैन, जो अनुमान गरेको थिएँ त्यो अनुमान अनुसार चाहिँ किताब बिकिन्छ र 18-20 करोड रुपियाँ जम्मा हुन्छ भन्ने चाहिँ हामीले छ।
सङ्कल्प गर्नु। ल ठिक छ। यो पुस्तक जुन तपाईँले अपेक्षा राखेर लेख्नु भएको थियो, यो पुस्तकमा चाहिँ आम पाठकले, आम हजुरलाई चिन्ने हुने, डाक्टर महाबिर पुन वैज्ञानिक पुन भनेर चिन्ने हुनेले चाहिँ त्यो पुस्तकमा के पढ्न पाउँछन्?
पुस्तक त जीवनीको कथा हो। मेरो आफ्नो बाल्यकालदेखि हाम्रो बाल्यकाल कस्तो,
यहाँको 70 वर्षको इतिहास त्यहाँ छ, कति पेजको छ, त्यहाँ कुन कुन शीर्षक अलिकति प्रश्न पारेर अझ पाठकहरूलाई अलिकति सजिलो हुन्थ्यो भन्नु खोजेको।
होइन यस्तो छ, पाठकहरूले के बुझ्नुपर्छ भने यो आत्मकथाको किताब हो। यो कुनै साहित्य लेखेको होइन, कुनै ग्रन्थ, कुनै त्यस्तो ठुलो ऊ लेखेको होइन, निबन्ध लेखेको होइन। मेरो आफ्नो आत्मकथाको कुरा लेखेको हो। र यो आत्मकथामा मेरो बाल्यकालदेखि,
70 वर्षको उमेरसम्म
मेरो बाल्यकालमा मैले कसरी पढेँ, अनि के अरे म चाहिँ के अरे शिक्षक भएर पनि काम गरेको थिएँ र कसरी शिक्षक भएर काम गरेँ, अनि त्यसपछि म अमेरिका पढ्न गएँ, कसरी गएँ, के के पढेँ र अमेरिकाबाट पढेर आएर म चाहिँ नेपालमा समाजसेवाको काममा लागेँ र त्यो समाजसेवाको काम चाहिँ कसरी गरेँ र अहिलेसम्म के के गरेँ भन्ने सबै कुराहरू, खास गरी यो चाहिँ मैले मेरो आफ्नो जीवनमा मैले भोगेको हन्डर ठक्करदेखि लिएर सङ्घर्षका कुराहरू र सफलता असफलताका कुराहरू सबै यो यसमा लेखेको छु।
भन्ने बारेमा छ। भन्ने बारेमा छ।
र मैले यो कहानी खास गरी युवाहरूलाई, नेपालको विद्यार्थीहरूलाई र युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि चाहिँ मैले लेखेको हो।
लक्ष्य
त्यसैले यो किताब चाहिँ 306 पेजको छ।
कति पेजको छ यो किताब? 306 पेजको, 28 दिन लेख्नु भएको ठिक छ। यो पुस्तक जुन तपाईँले अपेक्षा राख्नु भएको थियो त्यो सोचेभन्दा बढी बिक्री भइरहेछ नि, हो नि होइन,
सोचे भन्दा बढी होइन, सोचे जस्तै जस्तै बिक्री भइरहेको।
भइरहेछ। अब यो पुस्तक युवाहरूले नि पढ्न किन जरुरी छ?
अब युवाहरूमा खास गरी के छ भने अहिलेको नेपालको युवाहरूमा चाहिँ अलि निराशा चाहिँ बढी छ। निराशा बढी छ भनौँ अथवा उनीहरूको दिमाग चाहिँ अलि चञ्चल छ। चञ्चल हुनु स्वाभाविक हो।
छिटो कमाऊ छिटो होइन,
त्यसैले युवाहरूलाई मैले के भनिरहेको छु भने जहाँ पनि जाँदाखेरि यो किताब चाहिँ युवाहरूले पढुन् भन्न पनि भनिरहेको छु। र अब अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई, आफ्नो भाइ बहिनीहरूलाई पढाउनु, पढ्न लगाउनुहोस् भन्न भनिरहेको छु। त्यो भन्नुको कारण के हो भने युवाहरूलाई चाहिँ जीवनमा चाहिँ मैले एउटा मेरो आफ्नो उदाहरण दिएर मैले जीवनमा यस्तो यस्तो किसिमले चाहिँ जीवन भोगेको थिएँ र जीवनमा चाहिँ अनेक किसिमका समस्याहरू आउँछन्, अनेक किसिमका युवाहरूले सपना देख्छन्, मैले पनि देखेको थिएँ। त्यसरी मैले देखेका सपनाहरूलाई मैले कसरी पुरा गरेँ अथवा मैले जीवनमा कस्तो कस्तो समस्याहरू भोगेँ र त्यो समस्यालाई समाधान मैले कसरी गरेँ त, समस्यालाई समाधान गर्न मैले आफ्नो दिमाग कसरी लगाएँ, के के चाहिँ प्रयासहरू गरेँ भन्ने किसिमको एउटा उदाहरण चाहिँ मैले युवाहरूको लागि दिएको हो। र त्यो उदाहरण हेरेर युवाहरूले पनि उनीहरूको आफ्नो जीवनमा आइपरेको समस्याहरूसँग जुझ्ने एउटा प्रेरणा मिलोस्।
प्रेरणा दिन्छ।
त्यति मात्र नभइकन युवाहरूले जो सपना देख्छ, सपना देखेर मात्रै पुग्दैन, सपनालाई पुरा गर्नको लागि युवाहरूले चाहिँ आइडिया लगाउनुपर्छ, दिमाग लगाउनुपर्छ। दिमाग नलगाएसम्म चाहिँ सपना पुरा हुँदैन। त्यसैले यसलाई चाहिँ यो किताब पढेर त्यसबाट चाहिँ जीवनमा चाहिँ केही न केही गर्ने, राम्रो काम गर्ने, चाहे आफ्नो लागि गर, व्यक्तिगत फाइदाको लागि गर, चाहे देशको लागि गर, चाहे समाजको लागि गर, त्यसको लागि पनि एउटा प्रेरणा दिनको लागि चाहिँ मैले लेखेको किताब हो यो।
हो ठिक छ। हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आएको छौँ। अब भन्न मिल्छ भने यहाँले अहिले यसरी जुन युवालाई देश विदेशमा यसरी होइन आफ्नो प्रेरणाको स्रोत सुनाइराख्नु भएको छ, यहाँको छोराछोरीको बारेमा बुझ्न सकिन्छ? यहाँको के के गर्दै हुनुहुन्छ उहाँहरू?
दुईटा छोरी छ, एकजनाले पढ्दै, झर्ना भन्ने छोरी छ, त्यसले पढ्दैछ, अहिले चाहिँ एमबिबिएस पढ्दैछ सानो।
नाम लिनुपर्दा झर्ना पुन मगर कति पढ्दैछ के? ठुलो छोरी नेपालमै,
अब ठुलो छोरी चाहिँ नर्स काम गर्दैछ पोखरामा,
पोखरामा ठुलो छोरीको झर्ना जुना, अनि सानो छोरी झर्ना पढ्दै हुन्छ होइन।
जुना झर्ना।
ल ठिक छ। अब अन्त्यमा छौँ हामी, यो कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँ उदयपुर पहिलोचोटि आउनुभएको होइन, यहाँलाई विभिन्न ठाउँबाट फोन आएको छ, मैले अहिले थाहा पाएको छु, विराटनगर भएको थियो, सिधा सप्तरीबाट आउनुभएको छ। यहाँले उदयपुरमा के अपेक्षा लिएर आउनु भएको छ? कतिवटा किताब होइन होइन अपेक्षा भन्दा कति जति किताब चाहिँ युवाले पढोस् भन्ने चाहनु भएको थियो, अहिलेसम्म आज दिनभरिमा कतिवटा किताब गयो, आज 12 बजे आउनु 1 बजे आइपुग्नु भएको थियो, कतिवटा किताब जतिको अब कतिवटा जाओस् भन्ने चाहनुहुन्छ?
अब छ लिएर आउँदैन म।
यो पुस्तक
मैले केही अपेक्षा राख्दिनँ के जीवनमा, मैले कुनै कुराको पनि अपेक्षा राख्दिनँ।
होइन, मैले भन्न खोजेको यति पुस्तक चाहिँ उदयपुरले पढिदियोस् भन्ने त्यस्तो केही त्यो पनि होइन।
होइन, म चाहन्न, म त्यस्तो अपेक्षा राख्दिनँ, चाहन्न। किनभने अपेक्षा राख्ने बित्तिकै त्यो अपेक्षा पुरा हुने भन्ने कुरा हुँदैन, होइन। जस्तो मानौ मैले उदयपुरमा 5000 किताब बिकोस् भन्ने अपेक्षा राखौँला, होइन, त्यो बिक्छ कि बिक्दैन?
तर त्यो पुस्तक बिक्री भएर पनि तपाईँले के आउने त होइन, यो पुस्तकको सबै पैसा चाहिँ तपाईँले उसलाई दिने गर्नुभएको छ।
होइन, त्यो भएर मैले चाहिँ अपेक्षा राख्दिनँ।
हजुर।
अब जाने हो, कुनै ठाउँमा जाने हो, अब त्यहाँ जति बिक्री हुन्छ, अब कुनै ठाउँमा धेरै पनि बिक्री भएको छ,
कति जति भएको छ कुनै जिल्लामा यसो सुन्नुपर्दा?
जिल्लामा 15, 16, 17 हजार पनि बिक्री भएको छ।
हजार भयो। कुन जिल्ला त्यो?
अब रूपन्देही जिल्ला अब 10, 12 हजार किताब बिक्री भएको जिल्लाहरू पनि छन्।
रूपन्देहीमा 17,000 किताब बिक्री भयो।
अब हजारवटा किताब बिक्री भएको जिल्ला पनि छन्। अब त्यस कारणले मैले चाहिँ केही अपेक्षा राख्दिनँ।
ल ठिक छ। अब अघि केही कुराकानी हामी अन्तिम चरणमा छौँ यहाँसँग कुराकानीमा, यो एकदम प्रेरणादायक यो कुराकानी पनि हो। यहाँले अघि भन्दाखेरि भोलिको सेड्युल कसरी के बन्छ भन्ने मैले जिज्ञासा गर्नु खोजेको, हजुरले अलिक भन्दै हुन्थ्यो यस्तो यस्तो भयो भने चाहिँ म त्यस्तो हुन्छ भन्ने हुन्थ्यो, के छ अब कसरी सेड्युल अगाडि
अब यस्तो, आज म गाईघाट बजारमा आइपुगेँ।
1 बजे आइपुगेको थियो। पहिलोचोटिमा आउनुभयो गाइडमा?
अब गाईघाट बजारको वरिपरिका गाउँहरू होला, बस्तीहरू होला, पालिकाहरू होला, गाईघाटमा चाहिँ स्कुल कलेजहरू होला, कार्यालयहरू होला, सङ्घ संस्थाहरू होला।
पालिका हो।
र यो क्षेत्रमा के के कस्तो कस्तो किसिमको कार्यक्रम बनाउने भन्ने कुरा स्थानीय जनताले, स्थानीय युवाहरूले अथवा यो अभियानलाई यो चाहिँ सहयोग गर्न चाहनेहरूले नै बनाउने हो।
साथ सहयोग गर्ने। त्यहाँ जानुहुन्छ तपाईँ?
मैले कसैलाई बनाइदेऊ पनि भन्दिनँ, बनाउनुहोस्, इच्छा हुनेले बनाउनुहोस् भन्छु म, अनि बोलाउनुहोस् भन्छु।
म आइदिन्छु। जस्तो तपाईँलाई यहाँबाट 36 किलोमिटर लिम्चुबुङ गाउँपालिका उदयपुर, यो अहिले नेपालकै पर्यटनको गन्तव्य भन्छ लिम्चुबुङ गाउँपालिका, त्यहाँ पनि बोलायो भने जानुहुन्छ?
36 किलोमिटर माथि त गइँदैन, किनभने त्यो चाहिँ जुन छ त्यो चाहिँ माथिल्लो लोकमार्ग, पहाडी लोकमार्गले भेट्ने एरियामा उतैबाट जाइन्छ।
हजुर। उताबाट पनि भेट्दैन त्यसलाई, त्यो हाम्रै उदयपुरको पालिका हो, जम्मा यहाँ उदयपुर जिल्लामा चाहिँ 4वटा नगरपालिका, 4वटा गाउँपालिका छ, त्यो उनीहरूले तपाईँलाई बोलाउन सक्छ। अब त्यो तपाईँको विचार हो। अब
होइन, उतैबाट नजिक पर्छ, मलाई थाहा छ लिन्चुबुङ कहाँ पर्छ भन्ने कुरा।
ए ल ठिक छ, ओके। अन्त्यमा चलाउँछौँ। यहाँले आफैले अहिले होइन एउटा नयाँ कम्पनी एउटा सञ्चालन गर्छ, यहाँले त्यसबाट राज्यले गर्नुपर्ने सहयोग त गरेको छैन,
गरेको छैन,
के छ, केही समस्या छ तपाईँले सञ्चालन गर्नु?
समस्या छैन नि, कसरी समस्या छ त? किताब बेचेको पैसाले अहिलेसम्म
मैले हजुरको कृतिपूर्ण त्यो देखाएको छु कि म आफै गएको छु, आविष्कार केन्द्र गएको छ।
होइन, आविष्कार केन्द्रको पनि राज्यले सहयोग गर्दैन, यो वीरगन्जमा पनि गर्दैन। अब हामी राज्यबाट आशा पनि गर्दैनौँ, किनभने आशा गरेर पाउने भए आशा गर्ने हो, पाउने कुरालाई आशा गर्ने हो, पाउँदै नपाउने कुरालाई आशा गरेर पनि त्यो टाउको दुखाउने चाहिँ होइन।
गर्दैन। हो हो हो
मलाई जहाँसम्म अहिलेसम्म विश्वास छ, मैले अहिलेसम्म जुन भोगेको कुराहरू छन् विगतका 10-12 वर्षमा, र राज्यबाट कुनै सहयोग पाउँला र काम गरौँला भनेर बस्ने हो भनेदेखि यो जिन्दगी त्यसै जान्छ।
हो आफै प्रयास गर्नु पऱ्यो।
त्यस कारणले आशै गर्ने गरेको छैन। तर अब सरकारले, राज्यले चाहिँ भनौँ न, अब इच्छा लाग्छ भने आशा के अरे सहयोग गर्न सक्छ। राज्यले सहयोग गर्यो भनेदेखि हामीले हात थाप्ने हो,
गऱ्यो भने आफै गर्ने हो।
गरेन भने आफू चाहिँ, किनभने हामी पनि मरेको छैनौँ, हामी पनि त्यत्तिकै ऊ छैनौँ भनौँ न, कातर छैनौँ। हामी पनि केही न केही गर्ने क्षमता, आफूले सक्ने क्षमता हामीसँग पनि छ। र म मात्र होइन, सारा नेपालीहरूले सहयोग गरिरहेछन्। त्यस कारणले राज्यको सहयोग भन्दाखेरि पनि मलाई चाहिँ आम जनताको चाहिँ सहयोग चाहिँ भइरहेको छ, भरपुर रूपमा भइरहेको छ।
नेपालीको
र त्यसैले मैले चाहिँ राज्य त्यति आशा गर्दिनँ।
बाट अर्को गर्छ। हामी अन्तिम अन्तिम चरण छौँ, यहाँसँग कुराकानी गरेका छौँ। यहाँलाई अहिले पछिल्लो समय युवाहरू, पढे लेखेका युवाहरू जो एसई गर्छन्, +2 गर्छन् अनि अस्ट्रेलिया अमेरिका जान्छन् होइन, त्यसले दीर्घकालीन रूपमा नेपाललाई चाहिँ कस्तो असर पर्ला?
यस्तो हो, त्यसको
तपाईँ पनि स्वयं एउटा अमेरिका पढ्न जानुभएको, उतै सेवा सुविधा त्यहाँ गएर आउनुभयो नि त।
होइन, असरको कुरा होइन। पहिला कुरा किन गयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या, सारा जनताले बुझ्नुपर्छ। किन गयो त विदेशमा भन्दाखेरि स्वदेशमा चाहिँ मौका नपाएर, स्वदेशमा चाहिँ रोजगारी नभएर गएको हो। यदि स्वदेशमा नै रोजगारी भएको भएदेखि उनीहरू विदेशमा जाने थिएनन्। जान्थ्यो होला, कोही डुल्न जान्थ्यो होला, केही सानोतिनो केही कामले जान्थ्यो होला, तर फर्केर आउँथ्यो। त्यस कारणले युवाहरू विदेशमा जाने मुख्य कारण रोजगारी नभएको हो। उदाहरणको लागि भनौँ न, अब विकसित देशको युवाहरू, अमेरिकाको युवाहरू, जापानको युवाहरू, कोरियाको युवाहरू, बेलायतको युवाहरू जो विकसित देशहरू छन्, तिनीहरू रोजगारीको लागि नेपालको युवाहरू जस्तो त जाँदैन नि, घुम्न जान्छन्। त्यस कारणले बाहिर जाने युवाहरूको जुन जान्छन् त्यो चाहिँ तबसम्म गइरहन्छन् जबसम्म नेपालमा नै उनीहरूको लागि रोजगारीको सिर्जना गर्न सकिँदैन। अब यही रूपमा युवाहरू जाने हो भने अब त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि दीर्घकालीन रूपमा हेर्ने हो भने यो नेपाललाई चाहिँ धेरै घाटा हुन्छ। किनभने युवाहरू भनेको चाहिँ के हो त भन्दाखेरि देशको खम्बाहरू हुन्, देश निर्माण गर्ने हातहरू हुन्, देश निर्माण गर्ने दिमागहरू हुन्। र जब हात र दिमागै भएन भनेदेखि त देश कसरी चाहिँ अगाडि बढ्छ।
बन्छ।
त्यस कारणले अब लामो समयसम्म पनि, छोटो समय केही वर्ष यसरी नै विदेश पलायन हुने भयो र त्यसपछि नेपालमा पनि रोजगारीको सिर्जना भयो र युवाहरू नजाने भयो भने त्यसले खास त्यति फरक पर्दैन।
भनेको त हामीले लिइहाल्यौँ।
तर लामो समयसम्म चाहिँ युवाहरू यही दरले विदेश जाने हो भनेदेखि नेपालको चाहिँ अस्तित्व रहँदैन, नेपाल भन्ने देशै रहन्न, नेपाल भन्ने देश रहन्न। अनि देशै नभएपछि नेपालमा जो अहिले भनौँ न मान्छेहरू चाहिँ आफ्नो मातृभूमि भनेर नेपालको चाहिँ सगरमाथा हो, सगरमाथाको देश नेपाल, बुद्ध जन्मेको देश नेपाल भन्ने छ नि, त्यस्तो चाहिँ अब त्यो सबै हराएर जान्छ।
ल ठिक छ, हामी अन्तिम चरणमा छौँ। अब मसँग दुईवटा प्रश्न मात्रै छ। तपाईँले एसियाकै सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री भनेर सुन्नुभएको होला है, उदयपुर सिमेन्ट उद्योग, यो हाम्रै उदयपुरमा छ।
थाहा छ
हजुर पुग्नु भएको छैन होला, भोलि सायद पुग्नुहुन्छ होला। तपाईँले कुराकानी गरेर हामी अन्तिममा दुई तिनवटा प्रश्न छ यहाँसँग राख्दैछु। यहाँले अघि रोजगारीको कुरा गर्नु, अघि त्यो किताब पुस्तक बिक्री वितरण गर्दै गर्दाखेरि केही कुरा भन्नुभएको थियो, मैले क्याच गरिरहेको छु। म जसले त्यो इलेक्ट्रिक काम गर्छ म रोजगारी पनि दिन्छु भन्नुभयो। त्यसो हो भने तपाईँले अहिलेसम्म नेपालको कतिवटा जिल्ला घुम्नु भएको छ, सबै पुग्ने विचार गर्नुभएको र विदेशको कुन जिल्ला घुम्नु, देश घुम्नु भएको छ र कति युवा तपाईँसँग अहिले काम गरिरहेको छ, यति प्रश्न गर्नुभएको थियो।
होइन, नेपालको 77 पुगेको छैन।
नेपालको 77 पुग्नुभयो
अब यो किताब बेच्ने क्रममा अब 39औँ जिल्लामा छौँ।
भनेपछि 70 पुग्ने विचार छ। विदेशको कुरा गर्नु, कुन देश घुम्नु भएको छ?
विदेश त 42वटा देशहरू घुमियो, धेरै धेरै देश घुमिएछ।
42 देश घुम्नु भएको छ। त्यसो हो भने तपाईँसँग अहिले अघि रोजगारी कुरा गर्नु, अघि फलाम पसलमा म रोजगार दिन्छु भन्ने थियो, कति युवा तपाईँसँग अहिले एक्टिभ छ?
यस्तो हो, अहिले वीरगञ्ज कृषि औजार कारखानामा 32 जनाले काम गरिरहेका छन्, तर 32 जनाले मात्रै त्यो कारखाना चल्दैन।
32 जना। चल्दैन,
अब त्यसमा कमसेकम चाहिँ अहिले चाहिँ 150 जना जति चाहिन्छ, तर 150 जना जति चाहिन्छ भनेर जथाभावी भर्ना गरेर राख्ने कुरा पनि भएन।
अझ चाहिन्छ।
त्यस कारणले हामीले चाहिँ म यसरी डुल्ने क्रममा म के भनिरहेको छु भने गाउँघरमा सिप भएको, कृषिको औजार बनाउने सिप भएको कोही हुनुहुन्छ भने आउनुहोस् भन्छु र तपाईँहरूको गाउँघरमा कोही छ भने तपाईँहरूले पनि चिनेको जानेको छ भने पठाइदिनुहोस् भनेको छु।
आउनुहोस्, रोजगार दिन्छु।
र अनि पालिकाहरूमा जाँदाखेरि, स्थानीय नगरपालिका गाउँपालिकाहरूमा जाँदाखेरि पनि र त्यहाँ सङ्घ संस्थाहरूमा चाहिँ जाँदाखेरि पनि मैले सबैलाई जहाँ जहाँ जान्छु, बजारमा कराउँदाखेरि पनि के भन्छु भने तपाईँहरूको गाउँमा औजार बनाउने सिप भएको, कृषिको औजार बनाउने सिप भएको कोही हुनुहुन्छ भने डाइरेक्ट वीरगञ्जमा पठाइदिनुहोस्, राम्रो सिप छ भने तुरुन्तै जागिर पाउँछ पनि भनिरहेको छु।
म त्यहाँ पनि आउनेछु, म हेर्नु अवलोकन गराउँछु। अन्तिममा छु। म र तपाईँमा अलिअलि स्वभाव मिल्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने व्यक्ति होइन, तरकारी उत्पादन गर्नु र आफूले उत्पादन गरेको बेच्न चाहिँ बजारमा गएर हामीलाई लाज हुन्छ। तर त्यो बजारमा गएर त्यो विषादीसहितको रक्सी किनेर र तरकारी किनेर प्लास्टिकमा झुन्ड्याउन आउँछ, गर्व फिल हुन्छ क्या हाम्रो नेपालीपनको। तर ममा ठ्याक्कै उल्टो छ, जो बेच्छ बिक्री गर्छ उत्पादन त्यो धनी मान्छे, ठुलो मान्छे, तर जो किन्छ गरिब र ऊ विपन्न मान्छे भन्छ। त्यो भनिरहँदाखेरि तपाईँले आफूले लेखेको पुस्तक यसरी बजारमा गएर बेचिरहेको हुन्छ, कस्तो महसुस हुन्छ?
मलाई चाहिँ त्यस्तो महसुस हुँदैन कि यो जे गरिएको छ त्यो आवश्यकताले गरेको कुरा हो क्या। अब कसैले तरकारी किन्न आफै जान्छ अथवा आफैले तरकारी बेच्न जान्छ, अब त्यो उसको कुरा भयो। तर यो किताब चाहिँ यो एउटा आवश्यकताको कुरा हो। यो आवश्यकताले गर्दाखेरि चाहिँ यो कारखाना चलाउनको लागि एकदमै आवश्यकता भएको हुनाले यो चाहिँ किताब चाहिँ बेचेको हो। मलाई चाहिँ केही फरक पर्दैन, किनभने जिन्दगीमा यस्ता किसिमका के अरे दुःख भनौँ ठक्कर धेरै खाइएको छ।
यो त कतिको दुःख गरियो कति गरियो नि
यो अहिलेको त केही ठक्कर होइन, यो त एकदमै रमाइलो।
होइन, यो त आफ्नै सिर्जना बेचियो भेटघाट,
अहिले त कस्तो हो भने एकदम भेटघाट होइन कि एकदमै के भन्छ छुट्टी मनाएको के, छुट्टीमा भेकेसन मनाए जस्तो भइरहेछ मलाई।
ओहो भ्याकेसन। अन्तमा यहाँलाई फेरि कहिलेकाहीँ विदेश जाउँदा त कहिले लाग्दैन, बोलाउँदा बोलाउँछ नि, यहाँले त अन्तर्राष्ट्रिय उपाधिहरू पाउनु भएको।
लाग्दैन विदेश त सब देखिसक्यो।
लास्टमा यो नेपाललाई अन्तमा लास्ट क्वेसन मैले यहाँ सोधेँ, यो नेपाललाई उँभो लाउने आइडिया तपाईँसँग के छ?
नेपाललाई उँभो लाउने आइडिया यो किताबमा प्रष्टसँग लेखेको छ, एकदम प्रष्टसँग। यो कुरा नेताहरूले पढेर त्यस्तो आइडियाहरू सिकुन् र सर्वसाधारणले पनि चाहिँ यो किताब पढेर नेपाललाई चाहिँ उँभो लगाउने आइडिया सिकुन् भनेर मैले यो किताबको झन्डै झन्डै 40% 40-50% भाग चाहिँ त्यो आइडियाको बारेमा मैले चाहिँ यहाँ बताएको छु।
कुनै नेताले तपाईँको पुस्तक किनेको छ? लेख्नु भएको पनि छ।
र त्यसमा मैले के भनेको छु भने एउटै आइडिया के हो भने नेपालको अर्थतन्त्र सुधार्नुपर्छ। अर्थतन्त्र नसुध्रेसम्म नेपाल उँभो लाग्दैन अनि विदेशमा जाने चलन पनि रोकिँदैन। र अर्थतन्त्र सुधार्नको लागि देशको प्रतिभाहरूलाई चाहिँ देशमा नै राख्नुपर्ने एउटा वातावरण बनाउनु पर्छ। र जबसम्म देशको प्रतिभाहरू चाहिँ देशमा बस्दैनन् तबसम्म देशमा बसेर मात्र भएन, उनीहरूले चाहिँ उनीहरूको दिमागबाट कुनै कुराको अनुसन्धान आविष्कार गर्दैनन् तबसम्म देश उँभो लाग्दैन। यही हो मुख्य कुरा। यो कुरा मैले मेरो किताबमा प्रष्टसँग लेखेको छु र सबैले यो कुरा बुझुन् भन्ने पनि चाहन्छु।
अन्तमा यहाँको धेरै टक सोहरू, धेरै अन्तर्वार्ताहरू, यहाँको कुराकानी मैले टेलिभिजनमा हेरेको छु। यहाँलाई आज म दिनभरि 1 बजे तपाईँलाई म पर्खेँ, तपाईँभन्दा अगाडि म पुग्न गाईचोकमा पुगेको थिएँ। यहाँलाई मैले दिनभरि पुस्तक बेच्न पनि सहयोग गरेँ। यो कुराकानी, यो आजको बसाइ मसँग जुन कुराकानी भयो, यहाँले कस्तो महसुस गर्नुभयो? यहाँले विभिन्न योभन्दा अगाडि पनि इन्टरभ्यूहरू दिइराख्नु भएको थियो।
मलाई महसुसै हुँदैन कि म जीवनमा जे पर्छ त्यो गर्ने हो के। र अहिले चाहिँ कस्तो महसुस हुन्छ कस्तो महसुस हुन्छ भन्ने कुरा गरिरहेको छ नि, मलाई केही महसुस गर्दैन। म जे हुन्छ त्यही गर्ने हो, भए हुन्छ नभए हुँदैन, होइन? मलाई कुनै कुराको वास्तवमा
दर्शकवृन्द नमस्कार। हामीले आजको यो कुराकानी यहीँ अन्त्य गर्न चाह्यौँ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you. ल हामी।
महसुस गर्ने के गर्ने भन्ने कुरा मलाई।